गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री इष्टदेवता चरण कमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ कथा प्रारम्भ, प्रथम अध्याय। कुमारजीले अगस्त्य मुनिलाई कथा सुनाएको सृष्टि वर्णनको कुरा छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परब्रह्मकी ममतामयी शक्ति स्वरूपिणी महाप्रकृति देवीका विशाल गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू कति उत्पन्न हुन्छन्, कति विलीन हुन्छन्, यसको केही पारावारै छैन। तिनै ब्रह्माण्डहरूमध्ये यो पनि कुनै एउटा ब्रह्माण्ड हो जसमा हामीहरू जन्मन्छौँ, फेरि बिलाउँछौँ पनि। यस्तो महत्त्वपूर्ण ब्रह्माण्डका विषयमा जिज्ञासा हुनु एक सम्भावनीय कुरा हो। तसर्थ यसको स्वरूप कस्तो छ, कति ठुलो छ, यहाँ के के वस्तु पाइन्छ, यो बनेको कति वर्ष भयो, यसको अमूल्य आयुष्य कति छ, कसरी यो आखिरमा बिलाउँछ भन्ने इत्यादि कुरामा विचारवान पुरुषको उत्पन्न भइरहेको इच्छा पूर्ण गराउन सके जगतले मागेको कुरा पूरा हुन जाँदा श्रोतालाई पनि भारी सन्तोष हुन जानेछ। यो कुनै मामुली कुरा होइन। तसर्थ खालि अड्कल र अड्कल पच्चो कुराका भरमा यसको तत्त्व निर्णय गर्न हुँदैन, किन्तु सर्वविध योगीहरूले बनाएका शास्त्रका भरमा नै निर्णय गर्नु असल हो। किनभने साधारण मानिसका बुद्धिबाट यस अपरिमेयको परिमाण सर्वथा पत्ता लाग्न सक्दैन। तसर्थ यसको स्वरूप पहिचान गर्न सबभन्दा पहिले वेद र वैदिक शास्त्रको सहायता लिनु अत्यन्तै आवश्यक हुन्छ। तसर्थ वेद, पुराण, दर्शन शास्त्र, धर्मशास्त्रतिर आँखा लगाउने हो भने अघि यो संसार पद्मकल्पमा जलमय रहँदा योग निद्रामा निदाएका परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो। यसै कमलमा ब्रह्मा बसी सारा संसार सृष्टि विचार गर्दा भए। यसै बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधु कैटभ दैत्यले यहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल नेर पुगेर कमलको डाँठ देखे। कमलको डाँठ समाई माथि गई ब्रह्मालाई देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराई योगमायाको आराधना गरेर योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु र कैटभलाई देखि क्रोधले चाँडै क्रुद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे, तैपनि मधु कैटभ दैत्यलाई जित्न सकेनन्।
र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान माग तिमी भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधुकैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला, बरु तिम्रो इच्छा भएको वर हामीसँग माग भने। यस्ता मधुकैटभका वचन सुनि विष्णु आज्ञा गर्दछन्, म वर त माग्दछु तर बाचा गर भनेर मधुकैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई मार्छु, मेरा हातदेखि मर। विष्णुका यस्ता वचन सुनि मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तर हामीले बाचा हारेका छौँ, दिन्छौँ, अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई आफ्ना काखमा लिई हेलैसित मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषाराले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वतहरू भए, हाडले पत्थरहरू भए। त्योदेखि ब्रह्माले अब सृष्टि गरौँ भनी सबभन्दा पहिले 14 लोक भएको भुवन सृष्टि गरे। एउटा ब्रह्माण्डका मुख्य 14 भाग हुन्छन् भन्ने भनाइ सबैको एकै नाचको पाइन्छ। विराट ब्रह्मको वर्णनतर्फ ध्यान दिएको खण्डमा ब्रह्माण्डको बनावट जस्तो मानिसको शरीरको बनावट छ उस्तै छ। मनुष्य शरीरको मेरुदण्ड जस्तै ब्रह्माण्ड शरीरको पनि मेरुदण्ड हुन्छ। त्यसैलाई शास्त्रकारहरूले सुमेरु पर्वत भन्ने गौणी वृत्तिको आधारमा नाउँ राखेका छन्। जस्तै मेरुदण्डका आधारमा मनुष्यको शरीर ठडिन्छ, त्यस्तै सुमेरुका भरमा ब्रह्माण्ड शरीर खडा हुन्छ। मेरुदण्ड हाडका तरीहरूको जोर्नीबाट बनेको हुन्छ। तरीलाई पर्व भन्दछन्। तसर्थ तरी भएका मेरुदण्डलाई पर्वत भन्दछन् भन्ने नाम व्याकरणको तत्पर्व मरुद्भ्याम यस अनुशासन अनुसार भएको हो। अतएव मेरुदण्डलाई मेरु पर्वत भन्नु कुनै अनुशासन विरुद्ध कुरा होइन। यसै विज्ञानका आधारमा ब्रह्माण्ड शरीर खडा पार्ने मध्य भागको दैवी पर्वतहरूको सन्धि भएका स्थान विशेषलाई मेरु पर्वत, सुमेरु पर्वत भनेको हो। यहाँ सुमेरु ब्रह्माण्ड शरीरको मेरुदण्ड या रीढ अथवा डणाल्नो हो। यो ब्रह्माण्ड शरीरको माझमा पर्वत, यसैका आधारमा ब्रह्माण्ड शरीर उभिन्छ। दैवी जगतको महिमा अवर्णनीय हुनाले यसलाई सुनको पर्वत, हिमाद्री इत्यादि शोभायुक्त वर्णनद्वारा प्रशंसा गरिन्छ। भूलोकभन्दा केही तलदेखि स्वर्गलोकभन्दा केही माथिसम्मका यस सुमेरुको विस्तार छ। जस्तै हिमालय, विन्ध्याचल आदि पर्वतले धरालाई दृढ बनाउँदछन्, यस्तै मेरुले पनि ब्रह्माण्डलाई दृढ पार्दछन्। तर यी स्थूल पर्वत हुन्, यो सूक्ष्म छ। यसैका भरमा ब्रह्माण्डलाई 14 भागमा विभक्त गरेको छ। यिनै 14 अङ्गका नाम यी हुन्, जस्तै भूर्लोक, भुवरलोक भयो, स्वर्गलोक, महरलोक, जनलोक, तपोलोक, सत्यलोक र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। यीमध्ये तल्ला 7 लोकमा इन्द्रिय सम्बन्धी सुख स्वर्गमा भन्दा पनि ज्यादा हुन्छ। यिनै लोकलाई बिल स्वर्ग भनेर भनिन्छ। तसर्थ यहाँ इन्द्रिय सुखका लालची दैत्य, दानव, नागहरू स्वतन्त्र रूपमा सुखमा मग्न भएर बस्दछन्। प्रायश तिनीहरू दैवी प्रकृतिका विशुद्ध आसुरी प्रकृतिका हुन्छन्। अतः आफ्ना आफ्ना प्रकृति अनुसारको भोग भोग्न स्वभावैले अधोलोकको तिर रतिन्छन्। माथिल्ला 7 लोकमध्ये भूर्लोक र भुवरलोकलाई भौम स्वर्ग पनि भन्दछन्। बिल स्वर्ग र दिव्य स्वर्गका बीचमा भएको यस भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग भनेर भन्दछन्। यसै भौम स्वर्गका पेटमा पृथ्वी, सूर्य, चन्द्र, नक्षत्र, ध्रुव इत्यादि स्थूल लोक रहेका छन् भन्ने शास्त्रको सिद्धान्त छ। यस माथिको लोकलाई दिव्य स्वर्ग पनि भन्दछन्, जसमा महेन्द्रको राज्य छ। यसैले यो महेन्द्र स्वर्ग नामले समेत पुकारिन्छ। यसभन्दा माथिल्लो लोकलाई महरलोक भनेर भन्दछन्। यसैलाई प्राजापत्य स्वर्ग भनेर भन्दछन्। यसभन्दा माथि ब्राह्म स्वर्ग आउँछ। ब्राह्म स्वर्गमा तीन लोक, जनलोक, तपलोक र सत्यलोक पर्दछन्। भौम स्वर्ग भन्दा माथिल्ला तीन लोकमध्ये स्वर्गलोक दिव्य स्वर्ग हो, महरलोक प्राजापत्य स्वर्ग हो, जनलोक, तपोलोक, सत्यलोक ब्राह्म स्वर्ग हो। यी दिव्य प्राजापत्य ब्राह्म स्वर्गमा सात्विक प्रकृतिका उन्नत स्वभावका विशाल विचार भएका महान पुण्यात्मा पुरुषहरू पुण्यको तारतम्य अनुसार क्रमश माथिल्ला माथिल्ला लोकहरूमा रहन्छन्। यसको वर्णन पातञ्जल योग दर्शनमा गरिएको छ। अविची नरकदेखि मेरु पृष्ठसम्मको स्थानलाई भूरलोक भन्दछन्। मेरु पृष्ठमाथि ध्रुवलोक सम्मको नक्षत्र ताराहरू रहने ठाउँलाई अन्तरिक्ष स्थान भनेर भनिन्छ। यसैलाई भुवरलोक भन्दछन्। भुवरलोकमाथि महेन्द्र स्वर्ग छ, उसमाथि प्राजापत्य स्वर्ग छ, त्यसभन्दा माथि ब्राह्म स्वर्ग छ भनेर लेखिसकियो। भौम स्वर्गका अर्थात् भूरलोक र भुवरलोककै भित्र यो हाम्रो पृथ्वी छ, जसलाई दुनियाँ भनेर भन्दछन्। कोही वर्ल्ड भन्दछन्, कोही संसार भनेर भन्छन् त कोही भूगोल भनेर भन्दछन्। आफ्नो वातावरणसहित यसलाई भूलोक भनेर शास्त्रले मानेको छ। यसै भूलोकलाई पनि शास्त्रमा सात भाग लगाएको छ। तिनै सात भागलाई सात द्वीप भनेर भन्दछन्। सात भाग छुट्याउने सीमामा सातवटा समुद्रहरू छन्। यिनै समुद्रलाई सात समुद्र भन्दछन्। यो द्वीपको र समुद्रको भाग खेतका गरा छुटिए झैँ छुटिएको छैन, किन्तु बन्दकोपीका पात झैँ एउटाले अर्कोलाई, अर्काले अर्कोलाई घेरिरहेको छ। सात द्वीपमध्ये सबैका माझमा रहेको र स्थूल रूप भएको हुनाले देखिएको यो अर्थात् जसमा हामी छौँ यो जम्बुद्वीप हो। हामी बसेको जम्बुद्वीप हो। यसलाई क्षार समुद्रले चारैतिरबाट घेरेको छ। यसपछि यसैका वरिपरि प्लक्षद्वीप छ, त्यसलाई इक्षु समुद्रले घेरेको छ। त्यसपछि कुशद्वीप छ, कुशद्वीपलाई घृत समुद्रले घेरेको छ। अनि क्रौञ्चद्वीप र उसका चारैतिर दधि समुद्र भन्ने छ। त्यसपछिको शाकद्वीपलाई दुध समुद्रले घेरेको छ। आखिरको पुष्कर द्वीप हो, त्यसलाई जल समुद्रले घेरेको छ। यी द्वीपहरूमा सबभन्दा सानो बीचको जम्बुद्वीप हो। त्यसलाई घेरेको समुद्र पनि सानै छ, उसभन्दा बाहिरको प्लक्षद्वीप हो। त्यसलाई घेरेको समुद्र पनि सानै छ, उसभन्दा बाहिरको प्लक्षद्वीप ऊभन्दा दुगुना ठुलो छ। यही प्रकारले द्वीप र समुद्रहरू उत्तरोत्तर बढ्दै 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 गएका छन्। यसरी सात द्वीप र सात समुद्रले घेरेको अथवा भरिएको पुरा स्थानलाई भूर्लोक भन्दछन्। भूर्लोक, भुवरलोक र स्वर्गलोक बराबर परिमाणका छन्। यी तीन लोक माथिका चार लोकभन्दा ठुला छन्। भूर्लोकको र यस मृत्युलोकको साक्षात् सम्बन्ध रहेको छ। यसको मानचित्र केही देखाएर सकियो, अरू पनि देखाइन्छ। सात समुद्रहरू छँदैछन्। पुराणमा झुट्टा गफ मात्र बयान गरेको हो भन्ने शङ्का धेरै जसो गर्दछन्। यो तिनीहरूको भुल हो, किनभने यी समुद्रहरू प्रशान्त महासागर, अन्ध महासागर जस्ता सागर होइनन्, किन्तु अन्तरिक्षका विभिन्न सामग्रीबाट बनेका वातावरण रूपी समुद्र हुन्। गोबीका पात झैँ जसका माथि ऊ उसका माथि ऊ बेरिएका छन्। यसै जम्बुद्वीपलाई भारतवर्ष पनि भन्दछन्। अर्थात् आजकलको भूगोलद्वारा हामीहरू जुन पृथ्वी जान्दछौँ त्यही भारतवर्ष हो, जसलाई अचेल भारतवर्ष भनेर भन्दछन्। यो त भारत द्वीप हो, जसलाई हिमवर्ष भन्दछन्। यसै भारतलाई नै हिजो आज हिन्दुस्तान पनि भन्दछन्। यसै जम्बुद्वीप रूपी भारतवर्ष भन्ने दोस्रा नाउँ भएका भूमिका उँधोपट्टि पानीको उँभोपट्टि त्रिलोकी अर्थात् भूर्लोक, भुवरलोक र स्वर्गलोककै भित्र भूर्लोकका दक्षिणपट्टिका कछारमा पितृलोक, प्रेतलोक, नरकलोक यी तीनटा लोकहरू समेत रहेका छन्। अविचीमाथि मेरु पृष्ठसम्मको प्रदेशलाई भूर्लोक मानेको छ।
यसै उसले पितृलोक, प्रेतलोक, नरकलोक यी तीनवटै लोक भूलोकभित्रै पर्दछन्। यतावता ब्रह्माण्डका बीचमा यो पृथ्वी कति छ भने 14का मुनि 3556 भागका एकका मुनि 254 भागको छ, यति ठुलो छ। कसरी भने जम्बुद्वीप र उसलाई घेर्ने समुद्रदेखि आखिरी पुष्कर द्वीपलाई घेर्ने समुद्र तकको शास्त्रानुसार भाग सङ्कलन गर्दा 254 हुन्छ। त्यसलाई 14 लोकका अनुसार 14ले गुन्दा 3556 हुन्छ। तसर्थ एक ब्रह्माण्डको अर्थात् 14 भुवनको 3556 परिमाण भयो। यसलाई 14ले भाग लिँदा एक भुवन अर्थात् भूलोकका परिमाणको सङ्ख्या 254 हुन्छ। यसमा अरू प्लक्ष र समुद्रको शास्त्रमा बताए अनुसारको भाग पन्छाउँदा जम्बुद्वीप एकका मुनि 254 भाग हुन्छ। यसमा पनि नरकलोक, प्रेतलोक, पितृलोक भाग समेत पन्छाउँदा यस पृथ्वीको परिमाण माथि लेखे अनुसार हुन्छ। तसर्थ ब्रह्माण्डका लेखा यो पृथ्वी सूर्यका अगाडि एउटा जुनकिरी जस्तो छ, तैपनि सानोमा पनि सानो यस पृथ्वीको परिमाण 50 करोड भनेर पुराणमा लेखेको छ। वैज्ञानिक र ज्योतिषीहरू पृथ्वीको व्यास पुग नपुग 8000 मिल छ भनेर भन्दछन्, 8000 माइल छ भनेर भन्दछन्। 8000 मिलको 4000 कोस हुन्छ, 4000 कोसको 1000 योजन हुन्छ। 1000 योजन व्यास भएका भूगोलको घनफल कति होला भनेर हिसाब गर्दा 1000को घन गरेर 2ले भाग लिँदा जो सङ्ख्या आउँछ त्यही भूगोलको परिमाण ठहर्न आउँछ। जस्तै हेर्नुहोस्, 1000 इन्टु 1000 इन्टु 1000लाई 2ले भाग गर्दा 50 करोड ठिक हुन्छ। तसर्थ विचारवान मानिसले आफूले जानिएन भन्दैमा कुनै कुरालाई मिथ्या भन्नु हुँदैन, विचार पुर्याउनु पर्दछ। जस्तै वैज्ञानिकहरूले पृथ्वीलाई नाप्दा पृथ्वीको व्यास नापे, पौराणिकहरूले पृथ्वीको घन परिमाण बनाए। यसमा कुन दुवै ठिक छ, कुनै कुरा फरक छैन भन्ने कुरो यो प्रथम अध्यायमा बताइएको छ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारहस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टिलोक परिमाण वर्णनं नाम प्रथमोध्याय। नारायण हरि हरि। भक्तजनहरूले हातमा पुष्प, चन्दन, अक्षता लिएर ध्यान भएर यो मन्त्र सुन्नुहोला। उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तद। ल, सबैले आफ्नो हातमा लिएको पुष्प अक्षता लिएर पुस्तकको दर्शन गर्नुहोला। र अब यो आजको सृष्टिक्रम वर्णनको कथा प्रसङ्गपछि भोलि यसभन्दा अगाडिको कथा प्रसङ्ग लिएर म हरिप्रसाद खनाल यहाँहरू सामु उपस्थित हुने नै छु। जय श्री राधे।